Excellent, congratulation.
ए ब्रह्म दाइ आउनुहोस् माथि। बुढा कता गए? ओ माहौल हामीले बनाउने ल। ब्रह्म दाइ आउनुहोस् ल। ब्रह्म दाइ, ए ब्रह्म दाइ।
के छ राजकुमार सर?
ए
दसैँपछि त धेरै अब आइएको दसैँको बिचमा आउन पाइएन, दसैँपछि चाहिँ आइयो भनौँ न। अनि के छ नयाँ नौलो?
सब ठिक छ दाइ। आज त खसाल्नु भयो त मार्केट।
अब मैले के खसाल्ने सर, राजकुमार सर पहिले थाहा थियो। अब धेरै साथीहरूले बुम बुम भन्नुभएको थियो, अब साथीहरूले नै बुम बनाउनुहुन्छ भनेर बसिरहेको।
मेरो पनि छ अलिअलि बेचौँला भनेको मेसेज।
त्यही त हो नि, मेरो पनि त्यही हो, अलिअलि भ्याएर छोडिदिने भनेको।
मेरो त 99% हाइड्रो हुन्छ बुढा, गाह्रो पो छ त।
ए यो पहिले भनेको थिएँ मैले, मलाई यो केही कुरै चाहिँदैन, मैले पहिल्यैदेखि नै भनिरहेको छु नि।
तर दुइटा त एक रुपियाँ नि घटेन यार, दुइटा हाइड्रो त बुढा।
ए हाइड्रो पावरको त त्यो आजको न्युजले होला असर गरेको जस्तो लाग्छ होइन राजकुमार सर?
आज केपी ओलीको दुई तिनवटा घटना रचन क्या हो दाइ। आज केपी ओलीको समात्ने भन्ने कारणले गर्दा नि भित्रभित्र त्यो कारणले गर्दा थाहा पाइसकेको छन्। त्यसले गर्दाखेरि चाहिँ अलिकति
त्यही त, अनि समात्ने अब मिडियाबाजी मात्रै गर्ने समात्ने भनेर काम चाहिँ नगर्ने अचम्मको सरकार रहेछ यार।
अनुसन्धान गरेपछि समात्नु पर्यो नि, गर्न पछि समात्यो भइगयो त।
अब के आधारले समाउने भनेर भनिरहेछन्।
आधार त त्यहीँ छ त, किन टाढो जानै पर्यो।
ठिकै छ, अब यो सरकारको कुरो, अब यो आयोगको कुरो हामीलाई थाहा हुँदैन राजकुमार सर।
होइन, अब त्यत्रो यो बच्चा गोली हानेपछि त जवाफदेही त हुनु पर्यो नि दाइ। जसले हाने पनि जवाफदेही त हुनु पर्यो नि।
हजुर हजुर।
सत्ता जोगाउनलाई जे गरे पनि त भएन नि, बच्चाहरूको त ज्यानको कदर त हुनु पर्यो नि दाइ बिचरा। उनीहरू त घर मात्रै जल्या हो त, उनीहरू त कतिको काख रोग रित्यो दाइ। त्यो ठाउँबाट हामीले हेरौँ त दाइ, उनीहरूको पीडा त भौतिक चिजले त कहिले पनि आउँदैन नि दाइ। भौतिक चिज त बरु चाहिँ घर जल्यो घर बन्छ।
हो। अनि आज कार्यक्रम भएन राजकुमार सर, आज केही कसैले केही बोलेन यो हाउसमा?
के बोल्ने हो दाइ सबैको।
तेरिका। त्यही त अब
ठिकै हो दाइ। अब होइन, सेयर मार्केट भनेको त त्यस्तै हो दाइ। अब बढ्ने घट्ने भन्दा पनि अब आर्थिक रूपमा अब जुन रूपमा चाहिँ तपाईँको माओवादी सत्तामा आएपछिको जुन आर्थिक चलायमान भएको थियो त्यस्तो जस्तो भइदियो त राम्रै हो के र दाइ। मान्छे सुध्रिए राम्रै हो।
हजुर हजुर।
सुध्रिनु पनि पर्छ, सबैजना सुध्रिनु पनि पर्छ। माने पनि नमाने पनि अब भएको यिनीहरूकै कारणले गर्दा हो दाइ। प्रमोद दाइ,
हजुर हजुर।
आज हुन्थ्यो या भोलि हुन्थ्यो या कुन बहानाले हुन्थ्यो दाइ। यो सेयर मार्केट खसे जस्तै कहिले के बहानाले खस्थ्यो, कहिले कहिले लिक्विडिटी, कहिले के बोल्यो, कहिले के भयो भनेर खस्छ दाइ। हामी बहाना खोज्छौँ, के कारणले हो भनेर कारण खोज्छौँ, त्यस्तै हो दाइ यो। अब आज नभए जेन्जीले नगएर अर्कोले गर्थ्यो, अर्कोले नभए अर्कोले गर्थ्यो दाइ।
हो।
हुने नै थियो दाइ यो, नभई छोड्थेन क्या दाइ।
त्यो हुन्थ्यो।
के लेखेछन् आज? आज 15 लाख लस बुक गरियो ल।
कसले भन्नुभएको? हाम्रो रियान सरले?
हाम्रो
ए 15 लाख लस बुक गर्नुभयो त। ल अब हजुर, ल त जय होस् उहाँको। यस्तै छ सर, रियान सर, हाम्रो पनि समस्या छ।
त्यस्तै हो। मैले त दाइ 2030मा हो 3200 नाग्ने भनेको मैले त।
2030 भन्नुभयो होइन?
त्यस्तै जस्तो लाग्न थालेको दाइ। अब आर्थिक चलायमान, अब विश्वको राजनीति पनि त्यस्तै छ। यसो मनले आश गरेर जान्छ जस्तो लाग्छ दाइ। अलिकति बढेपछि अब 5-6 महिनापछि बढेको देख्दाखेरि आजै फुटाल्छ जस्तो लाग्छ। अब आजै हो फुटाल्ने बत्तीसे भने जस्तो लाग्छ, ल्याएर थेचारिदिन्छन्। एनआरएसी त भाँचिदियो है आज त नराम्रो ढल्छ
त्यो पनि अब चाहिँ अब यो अब अवस्थाले अब यस्तो हो नि त, तपाईँको देशको राजनीतिक अवस्था काबु बाहिर गइसकेपछि त त्यो कुनै पनि स्टक मान्छेले अब त्यहाँ प्रफिट भएपछि त बेचिहाल्छ नि। आज 8%ले गएछ होइन। आज के भएछ भने आज बुझ्दाखेरि हजुर
सबै। रिइन्सुरेन्समा त भन्नु भन्नु दाइ।
आजको बुझ्दाखेरि किन घट्यो भने जुन समाचार आयो, जुन एउटा त्यसै त्यो केही केही समाचारहरू फेरि गलत अफवाह पनि फैलियो। अनि तपाईँको केपी ओलीको विषयमा पक्राउ गर्ने भन्ने विषयमा गरे, अनि केही व्यक्तिहरूले केपी ओलीलाई छोरो देखाऊ भने जस्तो समाचार भिडियोहरू पनि आएको रहेछ एक दुईवटा। त्यो हुनाले अब यो राज्य र सरकारले चाहिँ उसलाई छुँदाखेरि फेरि हुन सक्ने प्रतिक्रियाहरू चाहिँ त्यसले चाहिँ देश फेरि मुठभेडतिर जाने हो कि भने जस्तो पनि एउटा गरेको देखियो र त्यसको चाहिँ असर हो कि आजको अलिकति अब परिस्थिति।
लाज त मान्नुपर्छ, छोरो देखाऊ भन्ने कुरा यत्रो यत्रो वर्ष चाहिँ अब सत्ता उनीहरूको हातमा हो, छोरो देखाऊ भन्ने त्यो
अब त्यो आयो, त्यो भिडियो मैले हेरेँ, त्यो एउटा दुइटाको अन्तर्वार्ताहरू पनि त्यो भिडियो हेरेँ। अब त्यो यस्तो हो नि त राजकुमार सर, अब फेसबुकका मिडियामा कमेन्ट लेखेर गर्नुभन्दा नि काम गरेर देखाउने हो नि त। अब यो पक्राउ गर्ने गर्ने भन्ने विषय त यो
यो नयाँ नयाँ सरकारले त के के नै गर्न सक्छ र दाइ, धेरै पावरफुल हुनै हुँदैन, सबै ब्युरोक्रेट सबै यिनी पार्टीहरूकै छन् भने जस्तो सजिलो छैन।
त्यही त, बोलेर बोलेर फेसबुकमा कमेन्ट हानेर त्यो गरे जस्तो त सजिलो त हुँदो रहेछ भने देखियो नि त अहिले, होइन राजकुमार सर? हो कि कसो?
त्यही दिन लिएको भए लिएकोले हुन्थ्यो दाइ।
अब
ठिकै छ संविधान, अब संविधान त जोगाउन खोजेकै जस्तो देखिन्छ के अरे दाइ, अब काबु बाहिर हुन्छ भनेर पनि होला दाइ।
हो, अनि त्यही भएर नि अलि
10 दुईचोटिको संविधान, दुईचोटि दाइ संविधान सभाको चुनाव गर्नु पर्यो, कति गाह्रो भयो होला दाइ।
ओ त्यत्रो तरिकाले बनाएको संविधान हो।
भुइँचालो नआएको भए नि यिनीहरू मिल्ने थिएनन् दाइ, सबै पार्टीहरू।
राजकुमार
यो भुइँचालो आएर पो तपाईँको।
राजकुमार, गाह्रो कसलाई भयो?
हजुर दाइ,
किन गाह्रो भयो? उनीहरूले चाहेकै, सुन्नु, चाहेकै त्यही थियो, लम्ब्याउन थियो, खेल्न थियो, खान थियो, होइन?
गाह्रो त सबैलाई भयो त।
त्यो भएर पो लम्बाएका हुन्। गाह्रो भन्नुहुन्छ तपाईँले, पाउँछ हात्ती मारेर ल्याए जस्तो संविधान बनाउने कुरा के गाह्रो थियो? लम्ब्याएर चाहेर लम्ब्याएका हुन् खानालाई। सुझाव सङ्कलन भनेर कति हिँडे, सुझाव सङ्कलनको एउटा पनि काम गरेनन्। त्यस्तै हुन् सबै, बेकुफ बनाउने, जनतालाई बेकुफ बनाउने, लुट्ने, खाने, समय लम्ब्याउने, अवधि लम्बाउने, हामीले काम गर्दैछौँ है भनेर देखाउने मात्रै, हावा मात्रै।
हजुर प्रमोद दाइ, के अरे राजन दाइ,
होइन, त्यो लम्बाउन चाहेर लम्ब्याएका हुन्, गाह्रो साह्रो केही होइन, खानालाई गरेका हुन् भनेको सबै गतिविधि मान्छेका आँखा छारो हाल्नलाई।
कसले कसले दाइ?
त्यो तपाईँले 10 वर्ष लाए के गरे भन्ने कुरा के दुई दुई पटक चुनाव गराउनु गर्नु पर्दा गाह्रो भयो होला, के गाह्रो हुनु नि? हामीले काम गर्दैछौँ भने देखाउनलाई लम्ब्याएका हुन् खानालाई।
कहाँ खानालाई दाइ, जे कुरा नेगेटिभमा गरेर सबैको कुरा सबैलाई मिलाउनु पर्यो।
होइन कि यथार्थै त्यही हो, यथार्थै
जनजातिको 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 यो जनजातिको इस्यु त्यस्तै छ,
यस्तो
होइन।
मधेसको त्यस्तै थियो, हो कि प्रमोद दाइ? भन्नु त कति गाह्रो थियो।
त्यो त उनीहरूले त्यो न्यु बनाएर उठाएका कुरा हुन् उनीहरूले।
गाह्रो छ, गाह्रो। प्रदेश खारेज, यो जेनजीको आन्दोलन प्रदेश खारेज भन्थे, प्रदेश खारेज गरेर देखाए पनि भयो।
ए होइन, झोला झोला बोकेपछि परमेश्वर परमेश्वर
अनि कसरी हुँदो रहेछ सबै कुराहरू गरे भयो नि त। त्यसै नहुने कुरालाई त्यसै हुने भनेर यो सामाजिक सञ्जालले बिगारेको एक नम्बर यो राजकुमार सर, यो अफवाह
परमेश्वर परमेश्वर तपाईँले झोला परमेश्वर तपाईँले
कस्तो नहुने हो र?
फैलाउने समाचार फैलाउने।
कस्तो नहुने हो? कस्तो नहुने हो? कस्तो नहुने हो? परमेश्वर, तपाईँलाई मैले क्वेसन सोधेँ, कस्तो नहुने?
अनि प्रदेश खारेज हुने भयो सर, प्रदेश खारेज हुने भयो।
कस्तो नहुने ल भन्। कस्तो नहुने? कस्तो नहुने चाहिँ ल भन्नु नि, कस्तो नहुने हो ल भन्नु।
कस्तो नहुने होइन नि सर, अब हामीले त
परमेश्वर
तपाईँले आफैले कस्तो नहुने भन्ने अनि
हेरिरहेको छौँ नि त।
झोला ठुलो बोकेपछि त्यस्तै लाग्छ होइन?
त्यस्तो कुरा होइन नि सर। म यहाँ यहाँ कोही हाउसमा बोलेकै थिएन, अहिले एकैछिन एकछिन कोही हाउसमा बोलेकै थिएन।
ठुलो कुरा ठुलो काम गरे राम्रो सुन,
मलाई राजकुमार सरले तान्नुभयो, बोल्न थालेँ, अब फेरि अब यहाँ विवाद गर्न खोज्नुहुन्छ।
तपाईँलाई एउटा कुरा भनिदिन्छु मैले,
विवाद त गर्ने नि, वाद विवाद गरेपछि एउटा सोल्युसन निस्किन्छ नि त बुढा यार।
मैले त्यो कुरा होइन नि,
वाद विवाद
झोला
बोलेर हुँदैन
गरेपछि
ठुलो बोकेपछि
नि सर। फेसबुकमा कमेन्ट लेखा जस्तो राजनीति होइन नि।
फेसबुकमा कमेन्ट लेखेर गाली गरे जस्तो, कसैलाई उ गर्नु भने जस्तो।
मैले कमेन्ट पनि लेखेको छैन, तपाईँले बोल्दाखेरि पनि विचार गर्नु पर्यो भन्ने कुरा हो नि सर।
प्रमोद सर, तपाईँको पार्टीलाई कति समय लागेको थियो?
मैले के गरेको छु सर, बोल्न पनि नपाइने हो र?
यिनीहरूले कति दिनमा काम गरे? एकैचोटि हुन्छ?
अनि हामी बोल्न नपाइने, ल तपाईँ बोल्नु त, ल म माइक अफ गरेँ।
यो कानुनी राज्य भएको देश हो सर, कानुनी राज भएको देश हो। यहाँ जे पनि गर्न पाइने, जे पनि हो भने त तपाईँको देश
ल तपाईँ बोल्नु, मैले माइक अफ गरेँ।
तपाईँको माओवादीहरूले के के गरे?
त लुटपेटमा जान्छ नि त सर।
कानुन राज्यमा के के गरे थिए? तिनीहरूलाई कारवाही किन भएन?
कानुनी राज्यमा जे पनि गर्ने हो, कानुनी राज छैन भने जे पनि गर्न पाइयो।
माओवादीहरूले कति विध्वंस मचाए थिए, तिनीहरूलाई कारवाही गर्नुहोस्। माओवादीहरूले कति विध्वंस मचाएका थिए, तिनीहरूलाई कारवाही किन भएको छैन? कानुन राज्य खै?
त्यो हुनाले कानुनी राज छ देशमा, त्यो हुनाले कानुनी राज्य छ होइन।
माओवादीलाई अरूलाई मात्रै छ, माओवादीलाई छैन, माओवादीलाई काङ्ग्रेसलाई छैन।
त्यो हुनाले तपाईँको मैले भनिहालेँ नि, अबको रणनीति, अबको जुन जसको जुन एउटा सङ्कटको निकास के हो भन्ने विषयमा दुईटा मात्रै छ कि उपाय। यदि त्यसमा अगाडि बढ्छ भने अगाडि बढ्यो, होइन भने त अब सबैजना आफ्नो तरिकाले लड्ने भिड्ने हो भने त जनता जनताबिच द्वन्द्व उत्पन्न हुने, लड्ने त्यही हुन्छ, देश अर्कै स्थितिमा फस्छ।
अघि तपाईँले विजय सर मलाई बोल्न दिनु भन्नुभयो, म बोलेँ त नि। ल छाती फुलाएर कोही मान्छेले मैले 17,000 त मारेको होइन, 5,000 त मारे हुम्ला भन्ने मान्छे खुल्ला प्रविधिले हिँडिरहेको छ होला। त्यो राजनैतिक मुद्दा होइन, केपी ओलीले अघिल्लो पालि के के गर्यो त्यो केपी ओली छोडिदिउँ ल, प्रचण्डकै कुरा गरौँ। होइन, मैले 17,000 त होइन 5,000 त मैले मारेकै, 5,000 मान्छे मैले मारेकै भन्ने मान्छे किन खुल्ला हिँडिरहेछ परमेश्वर नेपालमा?
त्यही त,
अनि यहाँ ऊ त भूमिगत रूपमा आन्दोलन लडेको छ त मान्छे, भूमिगत रूपमा यो व्यवस्थै मान्दैन भनेर लडेको हो,
यो भ्रष्टाचार गर्न कानुनले छुट दिएको हो। भ्रष्टाचार गर्न त चाहिँ कानुनले छुट दिएको हो कि त्यो कानुन राज्य हो त्यो?
हतियार उठाएर लडेको हो त भूमिगत रूपमा।
होइन होइन, कुन चाहिँ संविधानले भ्रष्टाचार
उसले त संविधान व्यवस्थै नै मान्दिनँ।
जेमा लड्यो भने मान्छे मार्नु के छुट पाउने हो मान्छे मारेर?
गर घरभरि पैसा। एकछिन नबोल्न यार, को यो बोलेको यार साइडमा?
त्यस्तो कुरा हुँदैन सर, हुँदैन, त्यस्तो कुरा हुँदैन। त्यो तपाईँको कुरासँग त्यस्तो कुरासँग मिल्दैन यो, त्यो कुरासँग लागु हुँदैन यो, हुँदैन।
नमिल्ने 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 भए किन बोल्ने त आवाज?
यहाँ बहस गरेर सम्भव छैन सर। यहाँ क्लब हाउसमा बोलेर केही पनि हुँदैन सर।
तपाईँ नबोल्नु नि सर यार, पर्व सर र म बोल्दैछु। यो को यसलाई सर, यसलाई तल तल झारिहाल्दा, यसलाई तल झारिहाल्दा यो।
आफ्नो कुरा राख्नुहोस्, आफ्नो कुरा राख्ने हो सर, यहाँ आफ्नो कुरा राख्ने हो यहाँ। त्यस्तो बहस गरेर केही पनि हुँदैन। हामी यहाँ केही पनि होइनौँ, न तपाईँ हो न म हो।
मैले प्रश्न सोध्दैछु सर, मैले डिबेट गरेको होइन, प्रश्न सोध्दैछु।
हामी यहाँ भन्नुहोस् भन्नुहोस्।
मैले परमेश्वरलाई प्रश्न सोध्दैछु। 5,000 मान्छे मैले मारेको भनेर माइकमा खुल्ला वचन दिँदै हिँड्ने मान्छेहरू हिँडिरहेका छन् होइन परमेश्वर, हिँड्न पाइरहेको पनि छन्। अब यहाँ अनि अर्को कुरा फेरि मैले नेपालको संविधानले भन्छ कि कानुनले भन्छ, अनुसन्धानको दायराभित्र आउन पर्ने मान्छे, अनुसन्धानको भित्रको लागि पूर्व पक्ष थुनामा जान पर्ने मान्छेहरू पूर्व पक्षको थुनामा पनि छैनन्, उनीहरू बाहिर बाहिर भुगिरहेछन्। अब तपाईँ कानुनी विश्लेषक पनि हुनुहुन्छ, विश्लेषक कि के भन्छ तपाईँलाई, जे भए पनि अब यिनीहरूलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्ने कि यिनीहरूलाई बाहिरै राखेर अनुसन्धान गर्नुपर्ने? परमेश्वर ल तपाईँले यो वचन बदलिनु त।
किन थुनामा राख्नुपर्ने हो र? कारण के?
कारण के? कोहीले 5,000 मान्छे मैले मारेँ भनेर बाहिरै हिँडिरहेछन्। रवि लामिछाने भन्ने नि मैले घुस खाएकै छैन भने उसलाई भित्र हालिरहेछन्। अब यिनीहरूले 17जना मान्छे, अस्ति 21जना मान्छे मारे यिनीहरूकै भनौँ न, यिनीहरूको अर्डरमा त्यत्रो मान्छे मारे। त्यत्रो मान्छे मार्ने मान्छेहरू बाहिरै घुमिरहेछन्। उस्तै पऱ्यो त्यो के अरे जेठको 6 गते होला हो भीम रावलले भनेको, यिनीहरू बुढा भइसक्यो, यिनीहरूलाई हेलिकप्टर भए नि दिनुपर्छ है भाग्नको लागि नेपालबाट भन्थ्यो, भाग्नलाई नेपाल त दिइहालेको हो। अनि यिनीहरूलाई चाहिँ एउटा प्रक्रियावत अवस्थाले भित्र राखेर छानबिन गर्ने हो कि यिनीहरूलाई बाहिर राख्ने हो सर? यिनीहरूलाई बाहिर राखेर
त समाति हो त, भक्तपुरमै छ नि त ऊ अहिलेको पूर्व पहिलाका तत्कालीन प्रधानमन्त्री समाति भयो त, त्यहाँ कसले रोकेको छ यार?
होइन कि जेलमा राखेर छानबिन गर्ने हो कि?
हत्तेरिका यार, यहाँ बोलेर कामै छैन सर। त्यो समातेर कारवाही गरेको त एक महिना भयो यार, सरकार बन्न लाग्यो, एक महिना बढी हुन थाल्यो।
एसजेएल खाएर कुरा नगरौँ न। एसजेएल
उत्तर दिन नसकेपछि काम छैन भन्ने हो।
एसजेएल नखाएर कुरा गर्नुहोस् त।
समाति भयो त, सबै काम गर्यो भयो त सरकारले, हत्तेरिका, अरू केही कुरै छैन नि।
अनि तपाईँ त्यही सरकारको फलोवर, केपी ओलीको सरकार हो त, अनि तपाईँ त केपी ओलीकै मान्छे हो। यो कुरा यसो उता उता बुझाइदिनु न पर्यो भन्ने कुरा हो कि।
होइन होइन, केपी ओलीको मान्छे भनेर कसरी भन्नु हो सर मलाई? म कुनै राजनीतिक पार्टीको सदस्य त ल्याएको छैन, कुनै राजनीतिक पार्टीको सम्बन्धै छैन म।
भाषा त सेम सेम आउँछ कि सर तपाईँको र उसको।
होइन होइन, त्यो अब त्यो भाषा किन सेम सेम आउँछ भन्दा पनि म दलीय व्यवस्था हुनुपर्छ भन्ने मान्छे हो। यो संविधान चाहिँ यो संविधान अन्तर्गत
दलीय व्यवस्था त 46 सालबाटै थियो नि सर।
हो हुन्छ। अब दलीय व्यवस्था त
62 सालमा दलीय व्यवस्था आउनुपर्ने, छुट्टै लोकतान्त्रिक व्यवस्था आउनुपर्ने थियो र दलीय व्यवस्था 46 सालबाटै थियो कि थिएन?
हजुर हजुर,
त्यही दलीय व्यवस्थालाई 46 सालको आन्दोलन भएको हो कि ल भन्नु?
होइन होइन, छोडिदिनु छोडिदिनुहोस्, यो गफै नगरौँ, यो गफै नगरौँ, यस्तो गफै नगरौँ। मैले अगाडिको यात्राहरू कस्तो हुन्छ भनेर अनुमान गरेको छु, सेयर बजार पनि अनुमान गरेको छु। सेयर बजार मैले तपाईँहरूले अब बुम हुन्छ भन्नुभएको थियो दसैँपछि, यहाँ मैले क्लब हाउसमा सुन्थेँ, अब बुम हुने हो कि के हो, अब त्यो देखिहालियो। तपाईँको मान्छे होइन, अब अलिकति अब मान्छेहरू त्रसित किन छन् त सेयर बजारमा या कुनै पनि क्षेत्रमा लगानी गर्न अहिलेको अवस्थामा हो, यो भन्नुहोस् न मलाई।
होइन, त्रसित हुनै पर्दैन, पख्नु, अब 2 महिना पख्नु, त्रसित हुनै पर्दैन।
अनि के हुन्छ त्यो बेला त?
जसरी होइन, पख्नु पख्नु, हामी पनि बोलौँ न।
ल ल भन्नु भन्नु, हुन्छ हुन्छ।
जसरी योपालिको विपद व्यवस्थापन गर्यो नि।
कहाँ जानु
विजय भाइ, अब पार्टी धेरै हुने भयो हेर्नुहोस् प्रमोद दाई, अब बालेनको पार्टी पनि हुने भयो, हर्केको छुट्टी हुने भयो, यसरी त बहुमत त कसैको पनि आउने भएन त।
हो?
यो त रणाको त मच्चे मच्चे हुने भयो कि संविधानै परिवर्तन त गर्नुपर्ने त हो अब दाई, बाध्यता यो समानुपातिकले गर्दा एकदमै जटिल जटिल छ अवस्था हेर्नुहोस्। कि प्रत्यक्षमा त लानै हुन त हुँदैन दाई, कुनै जेलेन्स्की जस्तो कोही अटोक्र्याट भयो भने त त्यसले त देशलाई त खाल्टोमा हाल्छ दाई।
खाल्टोमा होइन, खाल्टोमा होइन, भयङ्कर हाल्छ। एकदम सही भन्नुभयो, तपाईँको भनाइ सत्य सहमत छु।
Plus check and balance हुन्छ क्या दाइ, संसदीय व्यवस्थामा चेक एन्ड ब्यालेन्स हुन्छ। यसका नराम्रा परिपाटी भए पनि चेक एन्ड ब्यालेन्स चाहिँ हुन्छ दाइ। नराम्रो पक्ष त राम्रा, नराम्रो पक्ष त जुनै सिस्टममा पनि हुन्छ। तपाईँको हामीलाई सुहाउँदो चाहिँ अब अलिकति भएन। अब समानुपातिकबाट खासै एक्सपर्ट मान्छेहरू आउनु भनेर गरायो हो के अरे, त्यो भएन दाइ। राष्ट्रिय सभादेखि लिएर उतातिर समानुपातिक कहाँ एक्सपर्ट मान्छे ल्याए त हुन्थ्यो के अरे, गलत परिपाटी भयो क्या दाइ। पहिला नै अब यी गिरिजाहरूले ल्याएकै हुन् दाइ, ल्याएको हुन् के अरे, एक्सपर्टको रूपमा ल्याएको थियो दाइ। पढेका मान्छेहरूलाई, पिएचडी गरेका मान्छेहरूलाई ठाउँ दिनलाई आखिर कार्यकर्ताको भर्ती हुने हिसाबले आयो दाइ।
जाडो रहेछ हौ बाहिर त। हावा।
के कसो प्रमोद दाइ कुरो?
ठिक हो, त्यो एनालाइसिस गरिरहेको छ। अब आज भोलिमा केही कुराहरू आउला यिनीहरूको पनि, त्यो यता उसको दलको पनि। अब आजको के गति हो त्यो 21-22, आज 21-22 हो, आज कति बिर्सेँ मैले।
अनि सुजनलाई दोष दिनु चाहिँ बेकार हो क्या दाइ। फेरि आफूहरू नालायकपनले गर्दा आजको दिनबाट सत्ताबाट हात गयो, नालायकपन गरेर सुजनलाई दोष लाएर सुजनसँग रिस फोकेर हुनेवाला केही पनि छैन। अब हामी सुध्रेर जाने भन्ने हो, सुध्रिने हो दाइ। अब गएर रिस फोकेर हाम्रो सत्ता गयो भन्दै रिस फेरेर हुन्छ कहीँ।
हो, त्यो कुरा पनि विचार गर्नुपर्छ। अब अर्को कुरा भनेको तपाईँको जसले लिए पनि सरकार जसले चलाए पनि, जस्तो अब होइन अहिलेको सरकारले अब निरन्तरता दिए पनि चाहिँ हाम्रो वैदेशिक हस्तक्षेप चाहिँ हुनु भएन। एउटा कुरा मेरो मुख्य कुरा चाहिँ त्यो रह्यो राजकुमार सर। अनि अर्को कुरा
अलिअलि त खेल्छन् खेल्छन् क्या दाइ, मान्नुहोस् नमान्नुहोस्, हामी अब हामीले अरूसँग हात थाप्ने हो दाइ, हाम्रो गरिब देश। अलिअलि खेल्छन् खेल्छन् दाइ, त्यसलाई ठुलो इस्यु मान्ने नि होइन क्या दाइ। डिप्लोमेटिक हिसाबले अब मिलाउने हो सबैलाई दाइ। एक खेल्छन्, दुई खेल्छन्, तिन खेल्छन्,
त्यहाँनिर चाहिँ गम्भीर समस्या चाहिँ पैदा हुन्छ। त्यसले गर्दाखेरि अलिकति त्यो हुनाले तिनीहरूलाई त्यो हुनुभन्दा अगाडि नै एउटा समस्याको समाधानतिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई, हुनुपर्ने हो।
सबै आइएनजिओको मध्ये छन् यहाँ टोली सरकारमा।
सबै एनालाइसिस गरिसकेको छु। अब यहाँ धेरै बोल्दिनँ, यहाँ धेरै बोलिदिएर काम पनि छैन यो क्लब हाउसमा। आफूले बुझेको के कुराहरू छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ, मैले पनि बुझेको छु। आगामी दिनका रणनीतिहरू कस्ता हुन्छन्, देशको अवस्था र कहाँ चाहिँ छ यसको ट्र्याक भन्ने हामीले बुझेकै छौँ। त्यो हुनाले अब यहाँ किन बोल्नु पर्यो, हामी बुझेका छौँ। अब यही हो, अब यस्तै गफ गरौँ।
आज अरू हाउस छैन राजकुमार सर?
छैन दाइ। सरकार मात्रै अबको सरकार बने पनि दाइ सरकार मात्रै बन्ने हो।
ए।
अब चुनाव भए पनि दाइ गएर चाहिँ कुनै संविधानको कुनै धारा चेन्ज गर्न सक्ने ल्याकत कसै कुनै पार्टीले पनि राख्दैन दाइ।
छैन त नि।
न बहुमत ल्याउन सक्छ दाइ। अब चुनाव मात्रै अगाडि भयो भन्ने मात्रै हो दाइ, त्यो बाहेक अरू कुरा केही पनि होइन दाइ। अब यो गभर्नेन्सको बाटोमा हेर्ने हो दाइ, अब गभर्नेन्सको अब सुधार्ने, मान्छेको आचरण सुधार्ने बाटो, गभर्नेन्स अब एउटा सिस्टममा हिँड्ने बाटो गरेदेखि नै त्यो नै एकदम फलदायक हुन्थ्यो क्या दाइ। अब जुन पार्टी आए पनि
हाम्रो नयाँ सिस्टम हुन्छ नि, 10वटा पार्टी मिलेर सरकार बनाउने एउटा वर्ल्डमा यो पनि नयाँ हुन्छ होला। अब
त्यो त हेर्नु त अब बालेन र हर्के अब मिल्ने मिल्दैन, अब भोट त स्विङ त जसै देखियो त।
त्यो धेरै अब टुटफुट हुन्छ, धेरै पार्टी मिलेर त्यो पनि ठिकै हुन्छ, राष्ट्रिय एकता सरकार भन्ने हुन्छ, ठिकै भयो।
दाइ पोखराको मेयर राजकुमार दाइ, तपाईँ पोखराको मेयर उठ्नु होइन, तपाईँ नउठ्ने भए मलाई सपोर्ट गर्नु, म उठ्छु।
मिलिजुली सरकार भन्थ्यो नि, मिलिजुली सरकार। ऊ भाउजूले भनिदिइहाल्नु भयो त भाइ, म उठेर भोट कसले दिने हो।
भगवान कसम म त यति त पोखरा बनाइन्छु।
त्यति बेचा पनि नहराम।
तर समानुपातिक त खारेज गर्यो हुने यार प्रमोद दाइ यार।
अघि त्यो खाइन पाए कि 165 किन लाने है? प्रत्यक्ष जित्ने मात्रै जाउँ न, प्रत्यक्ष जित्ने जाउँ न, होइन दाइ?
गोला सिस्टम गर्नुपर्ने के समानुपातिक काङ्ग्रेसको यति अर्कोको अर्को यति भनेर अनि गोला प्रथाबाट जो आयो नि आओस् भन्नुपर्ने हो यार।
होइन होइन, त्यो होइन, त्यो होइन, प्रत्यक्ष मात्रै जानुपर्छ दाइ, प्रत्यक्ष मात्रै जानुपर्छ, समानुपातिक साइड लाउनुपर्छ, प्रत्यक्ष मात्रै जानुपर्छ। होइन भने कि तपाईँ पोखराको मेयर उठ्नु कि म मेयर उठ्छु ल।
त्यसले फेरि चाहिँ उता असर हानेकै गएर चाहिँ अब जनजाति अर्को जनजाति
जनजाति देखाउँदा लिएर म कस्तो कस्तो गुन्डाहरू देखाउँदा सबै म लिएर आउँछु। तपाईँ उठ्ने भए पनि कि म उठ्दाखेरि तपाईँले फाइनेन्सियल म पनि ल गर्ने, ल गर्ने टोल टोलमा यामा छोडिदिनु भयो दाइ।
अरूबाट छोड्यो विजय भाइ, अनि गाडी कतिर हालियो भन अहिले? अब ट्राभलिङमा गाडी हालेछ होला के अरे टक्क।
मजा भइरहेछ दाइ,
अस्ति यामदाईलाई ल्याइयो।
मजा। एमबाट खुसी छ नि त अनि।
बुढा त गायब भयो त यार, दसैँ पछि त एक महिनापछि आउँछु भन्दै थिएँ, अब तिहार पछि आउने होला बुढा।
एमले मलाई सिधै भेट्न आउँछ कि अब दाइ। दाइ यार इन्टरनेसनल एयरपोर्टमा झरेको आधी घन्टाभित्र मलाई पिकअप गरेर घर ल्याएर घर ए उसले त जोत हानेको रहेछ नि दाइ, यहीँ हो भनेर उहाँ तल रहेछ त्यसको घर त यार।
कहाँ?
त्यही पनि मैले घरै छोडिदिएँ।
क्रिस्टी?
क्रिस्चियन नि तल के त्यो डाँडो अर्को
त्यो उतापट्टि त स्याङ्जातिर उतातिर तिर साइडमा कि कता?
ऊ तलपट्टि रहेछ। ड्राइभरले दाइ मलाई यी मान्छेले कति हो भनेर मलाई 2000 रुपियाँ टिप्स हालिदिनुपर्छ, मलाई हालिदियो पनि।
32,000 च्याप्प ल्याइयो भाइ, 10,000 खर्च, 22,000 च्याप्प।
कसलाई मलाई भनेको दाइ विद्यानाथ मैले 2000 पनि खाइनँ यार दाइ यार, यसरी कुरा नगर्नु नि तपाईँले। के साथी तपाईँलाई तपाईँ भोलि च्याङ्रा
गाडी आफ्नो भएपछि भन, गाडी आफ्नो भएपछि त 22,000 बच्यो होला भनेको भाइ।
अनि गाडीले खान्न तेल।
त्यही भएर त 10,000 भनेको त नि तेलको खर्च।
ओलीजीलाई अब यो बहुमत कसैको आउनु भनेर चिन्ता लागेको छ। हाम्रो बालेन दाजुले ल्याउँछन् नि, अब बहुमत ल्याउँदैनन्।
ल्याउँदैन न बुल्जी, ल्याउँदैन।
अब दाइ मेरो उठ्ने पोखराबाट स्वतन्त्र दुई चारवटाले मन पऱ्यो भने राम्रो भाषण दिने होइन, राम्रो काम गर्ने, एक रुपियाँ खर्च नगरिकन म मेयर उठ्न मन लाग्छ। मेयरको बाजी त म बन्ने हो योपालि। कति मान्छे रहेछन् मेरो पछाडि भनेर नि हेर्नु पऱ्यो नि त। के के हो
नदिलान् नि, घरकाले पनि पुरा नदिलान् नि।
राजकुमार दाइ?
कुरो सही हो भाइ।
बालेनको पार्टीबाट उठेपछि जित्नुहुन्छ है, बालेनको पार्टीबाट उठ्नुपर्छ।
विजय सर।
मेयरको मेयर होइन भाइ, वडा अध्यक्ष भन न यार, मान्छेले कति वर्ष जाँदा त।
ए वडा अध्यक्ष चाहिँ मलाई 10चोटि 12चोटि WRC क्याम्पसमा मलाई तँलाई आइज के अरे भनेकै मान्छे हुन्।
त्यो गगनलाई मैले हेर्नु त मेरो
उहाँले ओ तोरी सर, उहाँले विजयजीले बालेनको पार्टीबाट पाउनुहुन्छ मेयर।
बालेनको पार्टीबाट म मेयर पाउन चाहन्न सर, म आफ्नै पार्टी होइन स्वतन्त्र उठ्ने हो म।
होइन, बालेनले स्वतन्त्रै उठाउँछ, अब पार्टीले सहयोग मात्रै गर्ने हो।
10 गतेसम्म होइन चुनावको न पार्टीको पार्टी दर्ता गर्ने।
होइन, चुनावको 3 दिन अगाडिसम्म हुन्छ।
ए अबको महिनाको।
राजकुमार सर,
राजकुमार दाई, प्रमोद दाई, यस्ता यस्ता दाईहरू भएपछि आफ्नो
राजकुमार सर,
हजुर दाइ, विजय
भाइले जसलाई पनि मेयर बनाउन यिनीहरूले
चुनाव अनि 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 निर्वाचन
भाइ एकछिन,
10 किता सेयर बेचेर पनि पोखरा आउँछन्, मलाई थाहा छ।
आयोगले सुन्नु सुन्नु विजय सर एकछिन बस्नु न।
विजय भाइ एकछिन है।
अनि के अरे, अनि निर्वाचन आयोगले दलहरूसँग छलफल गर्यो त निर्वाचनको लागि, आचार संहिता सबैको लागि
ल
त्यो
बोला त?
पर्दैन
गर्दैछ क्या दाइ, गर्दैछ गर्दैछ।
त्यो त पछि अलि पछि गर्ने होला नि, अहिले त पार्टीको दर्ताको लागि
होइन,
अनि
मात्रै बोलाएको छ दाइ।
पछि सुरुमा पनि एकचोटि गर्छ, एकचोटि
पर्दैन,
दाइ स्वतन्त्रको लागि गर्दैन क्या, स्वतन्त्र लास्टमा हाल्यो प्रमोद दाई यार तपाईँ यार।
गर्छ बोला होइन।
अहिले दलको सरकार होइन नि त, पर्दैन नि त।
अनि प्रमोद दाईलाई थाहै छैन यो कुरा यार। बुढा यार तिमी एकचोटि रिफ्रेसमेन्ट भन्छ कि के भन्छ त्यसलाई, प्रमोद दाई त्यो लिएर आउनु त तपाईँ यार, ब्ला ब्ला दिएर हुन्न कि मेरो दाई। अब यसो गरौँ, क्लब हाउस पार्टी दर्ता गरौँ होइन, पोखराबाट उठाउँ क्लब हाउसको आवाज म उठाउँछु होइन, क्लब हाउसबाटै सबको मैले सुनिरहेको छु, म टिपी पनि राखेको छु होइन। क्लब हाउस पार्टी होइन यतिखेर स्वतन्त्र स्टाइलले क्लब हाउस स्टाइलले उठाउँ गरिन्छ कि प्रमोद दाई उठ्ने भयो भने उठ्नु, ल प्रमोद दाईको ठाउँबाट प्रमोद दाई उठ्नुहोस्, म त यही ठाउँमा फेमस छु, म हिरो पनि हो, भिलेन पनि हो, म कलाकार पनि हो, म दुनियाँ हो पोखराभित्र त हो कि राजकुमार दाईलाई भन्नु त।
एकदम।
फिल्म पनि खेलेछु, सर्ट मुभी पनि खेलेछु होइन।
ए अमला एकछिनै एकछिनै प्रमोद दाइ, अमला एकदमै पाइने ठाउँ कहाँ हो नेपालमा? नेपालमा उत्पादन छ कि छैन दाइ?
थाहै छैन कि बुढाहरूलाई कहाँ अमला पाइन्छ, कहाँ पहिरो जान्छ, कहाँ भिर आउँछ।
यस्तो
केपी ओलीले यस्ता हुन् कि यिनीहरू, मलाई के थाहा हुन्छ र पहिरो भोलि जान्छ भन्ने मान्छेहरू हुन् कि यिनीहरू।
यस्तो यस्तो भन्नु न। होइन, यो धेरै पाइने त कहाँ थाहा भएन, तर कडा अमला त झापातिरै पाइने रहेछ।
त्यो त्यो बुढा त्यो
परम दाई पहिरो आउँछ भन्ने त थाहा थियो, पानी पर्छ भन्ने नि थाहा थियो, तर यहीँ पहिरो झर्छ नि कहाँ थियो भन्ने थाहा छैन कि प्रमोद दाईलाई फेरि।
अमला खाएर चाहिँ भुँडी बगाएको दाइ। अमला खाएर ती झापाली बुढा त कडा हुन्न होइन, कति वर्षको रे?
ओ त्यो अमलाई बुढो के के बुढो
70 80 वर्षको बुढा हुन्, 70-80 वर्षको बुढा हुन्।
Don't mind. अब यो एउटा क्लब हाउसबाट होइन ढक्क एउटा पोखराको मेयर दाई उठ्दैछु विजय अधिकारी, ल उहाँका अब प्रमोसनमा आउनु पऱ्यो केटा, धेरै पर्दैन, दुई दुई किता सेयर बेचेर ठ्याक्क आउने यता।
कुनको किताब बेच्ने विजय दाई? कुनको किताब बेच्ने?
20 किताले बेच्ने यता आउने, फेरि 1 रुपियाँ फेरि रिटर्न ब्याक हुन्न फेरि। त्यो चाहिँ पोखरा स्वच्छ शान्त सुन्दर होइन। अनि यहाँ राजकुमार दाईको घर पनि खोलाको छेउतिर छ, त्यो अलिअलि दाईको पनि घर घटाउनु पर्ने छ होइन, त्यो मिलाएर गर्नुपर्छ है त्यो काम।
राजकुमार दाईको खोलाको भने उहाँको घरलाई अलिक माथि लानु पर्यो, फेरि बाढीले फेरि लान्छ नि फेरि सलक्कै।
हो दाईको घर अलिक बलियो बनाउनु पऱ्यो भन्ने कुरा हो।
ए मेरो त यहाँ मैले घरको मेरो त भ्यूै राख्दैछु त भाइ।
अनि दाइले बलियो बनाइसक्यो घर, त्यसो भए त अबको चुनावमा त राजकुमार त काट्नु भन्नु यार।
ऊ भाइ भद्रकाली मन्दिरको फोटो छ टक्क आरवाबाट खिचेको।
मेरो माता हो दाइ, मेरो माता हो भद्रकाली माई, बिन्दवासिनी माई, बाराही मन्दिर, अकला देवी माई मेरो माता हो यहाँको हाम्रो। अनि माथि कास्कीकोट कालिका माई मेरो माता हो। तर योपालिको चुनाव चाहिँ म स्वतन्त्र उठ्दा पनि जित्छु जित्छु जस्तो लागिरहेछ है मलाई फेरि पोखराको मेयर।
म त
तलकै पोलका पोखरामा तलकै पिट्ने भयो त्यसो भए।
ओ उहाँले मलाई लाखौँ मात्र नजित्न पनि सक्छ नि त केटा हो, फेरि लायो भन्दैमा हुन्छ र भोट हाल्ने मान्छेले हाल्नु पऱ्यो नि त फेरि। तर लाग्छ है मलाई फेरि जित्छु कि जित्छु कि जस्तो त लागिरहेछ,
भित्रैबाट लाग्छ कि यसो बाहिर बाहिर मात्रै हो? भित्रैबाट पनि
भित्रैबाट लाग्छ, भित्रैबाट लाग्छ।
यहाँ दुई चारजना यो खोरखोरीहरूलाई त्यो ताकपरे तिवारी दसैँ तिहार आउँदा यो खेलाउँछ नि भाइ, के अरे झन्डी बुर्जा खेलाउनेहरूलाई मात्र हो होइन, दसैँ आउँदा त खेलाउँछ झन्डी बुर्जा। अब हामीले त्यस्तो खाले काम नगर्ने
यार मेरो खाइदियो यार अहिले यार साँझ यार घर चाहिँ यार त्यो सङ्गम टोलमा लारी माछा खाइदियो त यार मेरो यार 2000 यार भाइ यार 5 मिनटमै।
हो। त्यो 2000 ल्याएर तिमीले दाइ बुढा ट्याक्क नगरपालिकालाई सहयोग गरेको भए तिम्रो नाम स्वर्ण अक्षरले
त्यो जेनजीले गर्छन् भाइ, म त गर्दिनँ म त।
राजकुमारले ल्याएर 2000 दियो भनेर लेख्थे। अझ झन्डा पूर्जा खानेले दारूमा हानिदियो, दुइटा बियर हानिदियो, त्यो कता गयो कता गयो, अब सकियो त्यो। हो कि होइन भाइ? ल भन त
नगर
यो झन्डी पूर्जा भन्ने चाहिँ यो खतरै के झन्डी पूर्जा भन्ने यो कता पूर्जा कता
प्रदीप,
मलाई लास्टै लाग्छ झन्डा पूर्जा यार मलाई यार।
जान्छ।
प्रदीप ल सुन, प्रदीप सुन, राजकुमार दाले भने नि है मेरो न्यु रोडतिर कता 2000 खाइदियो भने नि टक्क त्यो 2000 ल र ल है रसिद काटेर त्यहाँ दिएको भए राजकुमार दाईको इज्जत कति हुन्छ ल। अब आफ्नै बेइज्जत गर्दै म नि झन्डी पूर्जा, राजकुमारले झन्डी पूर्जा किन हानेको थाहा, 2को 4 डबल आयो भने 6000 आउँछ भनेर हानेको। लोभी बुढा, राख फोन सुत।
राजकुमारजी अब एकको छ पार्न झन्डी पूर्जामा जानुभएको, लोभीको भाँडो उभिन्डो।
बिग्रियो। दुई हालेपछि डबल पऱ्यो भने 6000 पाइन्छ, आफ्नो सांसद डबल आउँछ भनेर हालिहाले, टेन्सन पऱ्यो बुढालाई। नगरपालिकामा गएर ल है मेरो अनुदान भन्दै गए त कमसेकम ल राजकुमारको रसिद सहितको मैले नि अनुदान दिएको थिएँ नि है सर कुनै दिन भन्न पाइन्थ्यो के अरे। अब झन्डी पूर्जा खाने
फोटै आउँथ्यो, फोटै आउँथ्यो, के को रसिदको फोटै आउँथ्यो के अरे।
अनि
हामी हाम्रो वडामा दिन्छौँ नि भाइ, कहाँ नगरपालिका गएर दिन्छ।
दिएको त्यो रसिदै हेर्न क्लब हाउसकै फोटोमा राजकुमार फोटो हेर्न पाऊँ ल।
ल ल भाइ ल, भोलि बिहानै बिहानै तिमीलाई 7 बजे देखाइदिन्छु है।
खोइ प्रमोद दाई किन गायब भए?
न्युज हेर्दैछु है, बोलिहाल्नुहोस्।
होइन प्रमोद दाई त मलाई अलिअलि दाई कि क्लियर गर्नुहोस्, होइन भने म केपी ओलीको झोले हो भनेर अब तपाईँले मान्नु पर्यो। हेन्स प्रुफ भन्छ नि, ए स्क्वायर प्लस बी स्क्वायरको ए होइन होइन त्यस्तो होइन, त्यो पनि होइन, त्यो formula A plus ए दाइ त्यो पनि होइन कि तपाईँ कति बढी बोलेको, ए प्लस बीको होल स्क्वायर भन्नु नि दाइ, होल स्क्वायर भन्नु नि आउनु तपाईँलाई।
A square plus 2AB plus B square.
अब A square plus 2AB plus B square, नभए छोराको किताब खोजेर हेर्नुहोस्। अब यही परम दाइले कसरी ए स्क्वायर त्यहाँ भयो, बी स्क्वायर कसरी भयो, 2AB कसरी भयो भन्नु पऱ्यो नि त हामीलाई, कि म केपी ओलीको झोले हो होइन भन्नु पऱ्यो कि त्यो प्रुभ गर्नु पऱ्यो कि के हो राजाहरू साथीहरू?
प्रमोदले उत्तर दिनु त।
झोले होइन, त्यो झोले भनेको होइन, म दलको झोले हो।
केटाहरू बोल्दैन नि यार।
अब यो एउटा राजनीतिक पार्टीप्रति त आस्था भइहाल्छ नै, त्यो डराउने कुरा हुँदैन। अहिलेको जस्तो त्यो अराजकतातिर जुन मुलुक चाहिँ गएको छ, जुन द्वन्द्वतिर फस्या छ, यसलाई तपाईँले के अरे एकदम कमजोर, यो सानो कुरा हो भन्ने सोध्नुभयो होला, यो सानो कुरा होइन। यो कुरा चाहिँ
यहाँ तल भाइले कमेन्ट लेख्यो नि दाइ, हर्क प्लस बालेन होइन 3 स्क्वायर हानिदियो, अब त्यसमा के भन्नुहुन्छ तपाईँले फेरि?
हजुर ए यो मैले केही पनि भन्दिनँ यस्तो, यो नयाँको कुरा यो भइसकेपछि भनौँला। त अहिले अब त्यो अहिले यो म केही पनि भन्दिनँ, आगामी दिनहरू हेर्न बाँकी नै छ, त्यो हुनाले ढुक्क हुनुहोस्, आगामी दिनहरू के हुन्छ हेरौँ, त्यसपछि बल्ल छलफल गरौँला। यो विषयमा अहिले गफ नगरौँ, यो विषयमा म चाहिँ अहिले गफ गर्दिनँ। अब आज बल्ल असोजको 20-21 गते भएको छ।
एमालेहरू भाग्न खोजे भन्ने बुझौँ दाइ, एमालेहरू भाग्न खोजे भन्ने बुझौँ, एमालेहरू भाग्न खोजेको अवस्था हो भनेर बुझ्नु पर्यो।
एमाले यहाँ को छ र?
तपाईँ एमालेकै भाषा बोल्दै हुनुहुन्छ त अनि।
ल एमाले म अहिलेसम्म न एमालेको सदस्यता न उसको सदस्यता।
ल केटा दाइले चाम्रे खाँदो रहेछन् ससुरालबाट आएको, त्यो कमेन्ट नलेखु है परम दाइ। ल भोलि कुरा गरौँ ल।
ओहो दाइ क्या हो, दले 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 लेख्छन् केटाहरूले यार, के हो फेरि यार?
ठिक छ ल।
के भयो गाइज?
त्यो हुनाले अब यो एक दिनको आन्दोलनले अर्को आन्दोलनले हामीले विश्लेषण गर्न मिल्दैन कि अब आगामी दिनहरू हेर्दै जानु न।
जेनजीको नाममा केटा परम दाइलाई यस्तो कमेन्ट नगरौँ न यार, दाइ भात खाँदैछन् कि अलि भात ओगाल्लान् फेरि बुढाले।
ओकालिन्न ओकालिन्न, कहाँ ओकालिन्छ यार।
यहाँ दलहरू चरममा छन् अरे।
आज कतिवटा दबाइयो आज कतिवटा हान्ने।
को बोल्यो? पहिला I'm sorry sir बोल्न पाइन्छ कि पाइन्न भनेर बोल्ने है। सरी सर म बोलौँ कि नबोलौँ, बोल्दाखेरि तपाईँलाई फरक पर्छ कि पर्दैन भनेर बोल्ने। फरक पर्छ भने नबोल्ने, फरक पर्दैन भने बोल्ने है। को बोलेको अघि? ए हेन्जो आएछ यार मेरो भाइ यार। हेन्जो कहाँ हो? सेवारो हेन्जो कहाँ गयो?
हेन्जोलाई मार्केट कतिमा आउँछ सोध्नु पर्यो। हेन्जोजी के छ हालखबर?
हेन्जो भाइले त 1600 भने खानु भाइले त 1600।
मार्केट
पख्नु दाइ, म हेन्जोसँग
1600लाई पनि ठेक्ला र यदि त्यस्तो भयो भने, अवस्था आयो भने, यदि मैले सोचे जस्तो अवस्था आयो भने 1600लाई पनि ठेक्ला र। कुरो त गम्भीर छ त।
हेन्जो म विजय दाइ। के छ राजा?
Yes, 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 no, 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 yes, no.
दाइ योभन्दा डेन्जर स्थिति त माओवादीको बेलामा सङ्कटकालमा थियो होला नि त यो।
यो त हेन्जो होइन, यो फेक हेन्जो यार, यो फेक,
तपाईँहरू जेनजीको आन्दोलन यताउताले अलिकति झऱ्यो भन्दामा 1600 1100 हेर्नुहोस्, अनि पछि 3200 कटेपछि 3600मा किन्नुहोस्।
आपुइ भाइ।
यो हेन्जो हुँदै होइन, यो फेक हेन्जो। म चिन्दिनँ मेरो भाइलाई।
के लाग्छ तपाईँहरूलाई? 1600 नै आउँछ प्रमोद दाई, त्यसरी नतर्साउनुहोस् न यार प्रमोद दाई, यसमा चाहिँ म तपाईँको एगेन्स्टमा बोलेँ है।
हेर्दै जाउँ, हेर्दै जाउँ।
1098 रे भाइ।
म केही बोल्दिनँ, मार्केट
कसले फालेको हेन्जो भाइलाई?
मैले फालेको ढुक्क।
बुम बुम भन्छु, मार्केट बुम बुम 4100।
हेन्जो हुँदै होइन कि, यो हेन्जो होइन कि, हेन्जो हुँदै होइन कि, मैले फालेको हेन्जो होइन,
हजुर। के फालेको विजय दाई, नफाल्नु न यार, मेरो प्यारो देश यार है।
हेन्जो होइन कि। हेन्जोले यस्तो बोल्दै बोल्दैन।
कस्तो बोल्छ हौ एन्जोले।
हेन्जो त अलि ठ्याक्कै के अरे त्यो क्यारेक्टर चेन्ज भएर आएको कि यो त हेन्जो होइन जस्तो लाग्छ है मलाई।
ए बाबा, कुदा न हौ कुदा।
यो हेन्जो होइन कि पागलहरू, यो हेन्जो होइन कि, हेन्जोले यसरी बोल्दै बोल्दैन।
ड्राइभिङ हो हेन्जो भाइ।
अँ हौ दाजु,
सेवारो है, सेवारो भाइ।
माकुरी जोखाना हेर्दै बसेर के गरे गरे।
ए तिमीहरूको दिमाग छ कि छैन? यो हेन्जो भाइ होइन त, हुँदै होइन कि, उसले स्टाइल पारेर बोलेको यो हेन्जो होइन के,
हो हो भने हेन्जो हो।
हेन्जो हो यार, हेन्जो हो यार।
हेन्जो होइन के यो?
विजय भाइ, विजय भाइ किन झुकिएको है?
अब मलाई पागल बनाइदियो।
झुकिन पाइन्छ।
हेन्जोसँग मेरो सङ्गत भएको 3 वर्ष चान्चुन हुन्ला होला, सुनि सुनि पछि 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 म बोलेँ होला। यो हेन्जो हुँदै होइन के।
त।
ल तिमीलाई हो भने तिमीहरू बोल, म सुनेर बस्छु यार।
ओ
त्यसो भए म हेन्जोलाई
हरिओम तत्सत नारायण
कोसी।
मैले तिनवटा प्रश्न गर्छु, यही हेन्जो हो भने म
काशी काशी, हरिओम तत्सत नारायण काशी काशी।
हेन्जोलाई मैले तिनवटा प्रश्न गर्छु। हेन्जो हेन्जो नै हो भने, हेन्जो नै हो भने मलाई तैँले पोहोर साल पठाएको पिडिएफको एकचोटि स्क्रिनसट पठा, अनि बल्ल म हेन्जो भन्छु ल।
हजुर मेरो दाजु, हजुर सेवा हो। ए दाजु, हावा कुरा नगर्नु न हौ, के भन्नु।
आपुइ।
यो हेन्जो होइन कि, यसलाई थाहै छैन कि अस्तिको पोहोर साल के पिडिएफ पठायो भने यो।
ए तपाईँ त्यो भन्दै बाना पार्दै मलाई तँ त नगर्नु है, म पनि फेरि तँ भनेर बोल्न थाल्छु है फेरि। कस्तो यार कुरा पनि के गर्छ यार, ट्रिपमा हो कि क्या हो यार विजय दाई?
कसले बालिदिइसक्यो तल? राजकुमार दाइले हो क्या हो?
मैले किन फाल्ने हो बललाई?
कसम यो मान्छेले त।
खोइ र विजय भाइ खोइ र यहीँ थिए त अहिले।
सिधै ना कहाँ पुऱ्याइदिए यार।
भाइ हात देऊ त, कसले कता फालेर मैले देखेको छैन।
हातै
यहाँ तल
हातै।
तल ऊ तल रचन भएर त
कस्तो यार दाजुहरू,
फाले कि कोही गएको नि के हो?
बाहना पार्दै बाहना पार्दै मलाई तँ तँ भन्दै नबोल्नु है, फेरि मलाई पनि तँ भन्नु आउँछ, तर म तपाईँहरूलाई आदर गर्छु, त्यही भएर बोल्दिनँ।
के भयो भाइ फेरि तिमीलाई?
आज फेरि हेर्नु पर्दा फेरि ट्राफिक जाममा पऱ्यो जस्तो छ यार।
ट्राफिक जाममा होइन, म्याकुरी एउटा गाडीले यहाँ राउन्ड जोखाना हेर्दै बस्यो यार, खाली भइसक्यो, कुदाउँदै कुदाउँदैन यार।
त्यसलाई दिउँ एक लात दिएर त बाहिर बारीको पाटा पुऱ्याइदिउँ त।
ए के गरे हाँसु उठ्दो कुरो, अर्को उसको साइडको साथी आएर चेन्ज गरेर पनि ऊ फेरि अड्केर बसिरहेको छ कि फेरि कुदाउँदै कुदाउँदैन यार पागलहरू।
बुढो पऱ्यो चाहिँ क्या हो?
ठोक्यो नि त भाइ पछाडिबाट।
दाजुहरूले मलाई जिस्काएको फेरि।
होइन, हेन्जो हेन्जो भन्ने नाम लिएर आएको मान्छेलाई हेन्जो मेरो प्यारो भाइ हो, उसलाई म तिमी तपाईँ सबै कुरालाई सम्मान गर्छु, तर तँ चाहिँ हेन्जो हुँदैन कि तैँले आज फेक आइडीमा आएछस् क्या।
अँ, अँ। मलाई चाहिँ यस्तो लागिरहेछ कि यो डाम्नो चाहिँ यो विजय चाहिँ हुँदैन, यो मुला चाहिँ को भन्दाखेरि विजय साई हुनुपर्छ। यो मान्छे विजय त हुँदैन मेरो दाइ, यो मान्छे विजय साई हो,
आइया।
यो मान्छे चाहिँ विजय साई हो। ओ विजय साई साला, मेरो विजय दाईको एकाउन्ट ह्याक गरेर त के गर्दैछस् भन् त? मलाई यहाँनिर चाहिँ नि 100 पेजको रामायण या महाभारतको त्यो चाहिँ नि पढेर सुना त ल विजय साई। यो चाहिँ मेरो विजय दाई हुँदै होइन क्या, विजय दाईले मलाई यस्तो भन्दै भन्दैन यार। एन्जो फेक आइडीमा आइस यो मान्छे के म्याकुरी हिजो आज तपस्या गरेर बसिरहेछ, के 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 भन्दै चाहिँ नि खरानी सरानी दल्दै होइन खुस्केको जस्तो चाहिँ हाम्रो विजय साईको।
राजकुमार दाइ तपाईँ ठाउँमा त हो नि।
यो दाइ त मेरो यो त मेरो विजय दाई हुँदै होइन के, मेरो प्यारो विजय दाई, फेकेको दरबारको विजय दाई त हुँदै होइन। यो विजय साईलाई सेयर बजारमा चाहिँ हाल्नु हुँदैन है। यो मान्छेले सेयर बजारमा आयो भने सबै प्याटर्नहरू याद गरेर फेरि बजार बिगार्छ मेमोरी किङले
प्याटर्नमा फेरि कुन प्याटर्न हुन्छ फेरि त्यसको प्याटर्न चाहिँ हेर्नु पर्छ।
है। त्यो मान्छेको खरानी प्याटर्न आउँछ होला नि, खरानी प्याटर्न, लगानीकर्ताहरूलाई सक्ने खरानी प्याटर्न। कुन दिनदेखि यो मान्छे विजय साई भन्ने मान्छे चाहिँ नेप्सेसँग पनि एसोसिएटेड कुराहरू गर्न थाल्यो भने चाहिँ दाजुहरू अलि होसियार हुनुपर्छ है।
ल राजा उपेन्द्र आउनुभयो, राजा उपेन्द्र।
एनिवेज, पार्ट अफ चाहिँ अलिक नमिठो लाग्यो, नरमाइलो लाग्यो होइन।
यस्तो हाँसो उठिरहेको यार।
प्रमोद दाई
प्रमोद दाई।
आउँदैन है, 1600 चाहिँ आउँदैन प्रमोद दाई।
सुन्दैछु।
हाम्रो भएन, एकछिन एकछिन, हेन्जो नै रहेछ। I'm sorry मेरो भाइ, हेन्जै रहेछ, हेन्जै रहेछ, हेन्जै रहेछ।
अब हेर्नु पर्यो, अब विजय साई र विजय अधिकारी नै रहेछ भन्नु पर्यो अब।
अहिले चाहिँ विजय अधिकारी नै हो मेरो दाइ नै हो यो, विजय साई चाहिँ होइन हेर्नु।
अनि म 1600 बोल्दैছি त मलाई आमा कस्तो 1600 बोलेको, कसले बोलेको 1600 भन्ने यस्तो हात हिलाएर
विजय कहाँ मैले बोलेको 1600 यार विजय दाई यार, यो 1600 भन्ने त प्रमोद दाई हो नि,
1600 बोल्ने, 1600 बोल्नेमा प्रमोद दाई, 1600 बोल्ने प्रमोद दाई, अनि यहाँ हेन्जोले त 1600 भनेकै छैन नि त।
1600 बोलेको कसले हेन्जोलाई भन त। अनि 1600 बोल्दैन हेन्जोले, त्यस्तो त बोल्न नपर्ने हो।
प्रमोद दाई हो नि यार। 1600 बोल्नेमा 1600 आउँदै आउँदैन भनेको यसरी डर देखाउने भनेर प्रमोद दाईलाई मैले चाहिँ प्रमोद दाईको एगेन्स्टमा बोलिरहेको छु। डर देखाउने मान्छेलाई मुताउने तुरुक्कै प्रमोद दाई, यस्तो गर्नु हुँदैन।
ए बुढा, हेन्जोले र मैले भनेको कुरा मिलेको मिलेन। 2540 ल धेरै भयो, 2440।
2540 होइन, मैले 2450देखि 2500 भनेको विषय दाई त्यहाँ आइपुग्यो।
हो हो हो।
मान्छेहरूले के भन्छ, जेनजीको आन्दोलनले गर्दा आयो क्यान्डल आयो, म यो मान्दिनँ भन्छ। क्यान्डल 2480 आउँदा तपाईँको पोर्टफोलियो घट्यो कि घटेन भन्दाखेरि घट्यो भन्छ फेरि। कस्तो पागलहरू यार, क्यान्डल मात्रै घटेर पोर्टफोलियो घट्नु भएन नि त यार, त्यसलाई नमान्नुको लागि त होइन र।
अनि अस्तिको पागलहरू, अस्तिको अनि लास्ट टाइमको ठुलो क्यान्डल हेर भन नि त भाइ एकचोटि।
त्यही भनेको त्यो क्यान्डल चाहिँ नि त्यो क्यान्डल 2480 आउँदा तपाईँको पोर्टफोलियो घट्यो कि घटेन भनेको फेरि घट्यो पनि भन्छ, फेरि अब मान्दिनँ पनि भन्छ। ए नमान्नुको लागि त पोर्टफोलियो पनि नघट्नु पर्यो नि त।
अनि 6 महिना अगाडिको।
निफ्रा एकचोटि चाहिँ।